कामतापुर स्टेट र गोर्खाल्यान्ड स्टेटको लागि केएसडिसी र गोर्खा जनमुक्ति मोर्चा मिलेर संयुक्त लडाइँ लड्ने भयो। डेमोक्रेटिक मुभमेन्ट संयुक्त प्रकारले गर्ने भयो, पिसफुल मुभमेन्ट संयुक्त प्रकारले गर्ने भयो र कामतापुर स्टेट डिमान्ड काउन्सिल र गोर्खा जनमुक्ति मोर्चाले आफ्नो सेपरेट स्टेट, छुट्टै राज्यको लागि, छुट्टै संस्कृतिको लागि, छुट्टै एथनिक आइडेन्टिटीको लागि हामी जोइन्ट सङ्घर्ष गर्ने भएको छ। र हाम्रो तर्फबाट गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टले यो हस्ताक्षर गर्नुहुनेछ जोइन्ट एग्रिमेन्ट, र केएसडिसीको तर्फबाट श्रीमती तापती राय मल्लिकले केएसडिसीको प्रेसिडेन्टले साइन गर्नुहुनेछ। र विशेष नर्थ बेङ्गाल क्षेत्र, सीमाञ्चल क्षेत्र वर्षौँदेखिको शोषित पीडित छ। गोर्खाल्यान्ड क्षेत्र, कामतापुर क्षेत्रहरू यही रिजनमा पर्छ र शोषित पीडित छ, साउथ बेङ्गालभन्दा डिफ्रेन्ट छ। र यसको लागि एउटा जोइन्ट मुभमेन्ट नर्थ बेङ्गाल सीमाञ्चल, भोलि सरकारले कुनै पनि नामकरण दियोस्, त्यसको लागि जोइन्ट मुभमेन्ट गर्ने भएको छ। र जोइन्ट मुभमेन्टको लागि सेपरेट स्टेट डिमान्ड कमिटी गठन भएको छ है, र जसले भोलिको दिनमा संयुक्त प्रकारले गणतान्त्रिक पद्धतिमा डेमोक्रेटिक मिन्समा आन्दोलनलाई अगाडि बढाएर लानेछ। साथसाथै चुनाव पनि नजदिक आयो, चुनावमा पनि उहाँहरू र हामी सँगै मिलेर है के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो प्रार्थीहरू, त्यो माथि पनि हामीले छलफल गरेको छौँ है। र भोलिको दिनमा नर्थ बेङ्गालमै यसको असर देख्नेछ र चुनावको लागि पनि हामी आपसमा तालमेल गरिरहेको छौँ।
तपाईँहरू अरूहरूलाई पनि जोड्नुहुन्छ कि यस सङ्गठनमा?
जतिजना जोडिन्छ सबैजनालाई जोड्ने हामी प्रयास गर्छौँ।
अगाडि कस्तो प्रकारले काम गर्ने रणनीति तय गर्नुभएको छ?
होइन, आज त हाम्रो दुईजनाको मिटिङ भयो है, र आउने दिनमा अरूलाई पनि जोडेर एउटा ह्युज फोर्स बनाउने हाम्रो एउटा सोच छ।